हेलो, प्रणामजी सम्पूर्णमा। हामीले एउटा विशेष अफर केही समयको लागि लिएर कम्बो सेट रेडी गरेका थियौँ र यसमा धेरैजना जोडिनु भयो, हामीसँग निःशुल्क तालिम पनि लिनुभयो। हामीले धेरैलाई कम्बो सेटहरू पनि पठायौँ।
कसरी पगालेको छ हैन, कसरी बोइलिङ डबल बोइलिङ सिस्टमबाट गरेको छ, त्यो सबै कुरा ध्यान दिएर हेर्नु, त्यसपछि मात्र बनाउनु ल। ल हस्।
हस्, हुन्छ।
भर्खर नयाँ हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, बिगनरहरूले चाहिँ डाइरेक्ट कसैले भाँडामा बसालेर सोप बेसलाई काट्ने, भाँडामा राख्ने अनि डाइरेक्ट ग्यासमा बसालिदिने गर्नुहुन्छ, त्यो चाहिँ।
यसरी अनलाइनको माध्यमद्वारा हामीले कम्बो सेटहरू पठाउने अनि धेरैजनालाई तालिमहरू पनि दियौँ। धेरैजना खुसी हुनुभयो र हामीलाई विश्वास गरेर हामीसँग सामान मगाएर तालिम लिनुभएको उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अगाडि यसरी नै बढ्नुहोला। अनि अगाडि आफ्नो सानो व्यवसाय भए पनि, सुरुवात सानो भए पनि मेहनत गर्नुभयो भने हजुरहरू एक दिन अवश्य सफल हुनुहुनेछ भन्दै विश्वासको साथमा र अगाडि जो पनि हामीसँग जोडिन चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, हजुरहरूले पूर्ण रूपमा विश्वास गरेर हामीमाथि विश्वास गरेर सिक्न सक्नुहुनेछ। हामी हजुरको विश्वासलाई टुट्न दिने छैनौँ र हजुरहरूलाई प्रणामी आयुर्वेदले हजुरहरूको विश्वासलाई कायम राखी सिपहरू सिकाउनेछ।
भन्नुहुन्थ्यो नि, के माटोबाट पनि बनाउन मिल्छ भन्नुभएको थियो?
मुल्तानी मिट्टी।
मुल्तानी।
हजुर, हजुरले पार्लर कस्मेटिकहरूमा पाउनुहुन्छ मुल्तानी मिट्टी चाहिँ।
हुन्छ।
ल, अब हजुरले चाहिँ अब बुझ्नुभयो होइन, एक नम्बरमा चाहिँ जडीबुटी पिस्दा कहिले पनि पानीको प्रयोग नगर्ने, यति कुरा चाहिँ ध्यान दिनु होला है।
हुन्छ, मैले
ल, अनि दुई नम्बरमा जहिले पनि साबुनलाई पगाल्दाखेरि, मेल्ट गर्दाखेरि डबल बोइलिङ सिस्टम, जस्तो एउटा भाँडामा पानी तताउने उमाल्ने, त्यो भाँडामाथि अर्को भाँडा बसाल्ने राख्ने, अनि त्यसमा बल्ल सोप बेस राखेर पगाल्ने, जसरी उहाँले अहिले गर्नुभएको छ।
हुन्छ।
उचालेर देखाइदिनु त उहाँलाई ठ्याक्क। त्यो देप्ची तलपट्टि पानी छ, स्ट्यान्ड राख्नुभएको छ, अनि यो देप्ची राख्नुभयो माथिपट्टि होइन। अब यो देप्चीमा चाहिँ सोप बेस काटेर पगाल्ने हो।